यो ठाउँलाई के पर्छ अलिकति भनिदिनु न मलाई। टक्कै मिर्ग यताबाट आएछ, मन पर्यो भने तानेर लाने चलन थियो अरे, बोलचालै छैन अरे। ल फुपाले हान्नु। ए कोदोको रोटी हो यो चाहिँ, फेरि कालो तालतिर फेरि त्यो डुङ्गाहरू हुन्छ नि, नाउहरू। हजुरको चाहिँ यतै हो है? तपाईँ पनि बनाउनुहुन्छ भिडियोहरू?
थोरै बिगिनर हो, लोकल एमपिआर लोकल।
के छ च्यानल, के छ तपाईँको च्यानल? र गाइस, सबैजना सन्चै हुनुहुन्छ होला होइन? अनि हामी पनि सन्चै छौँ र आफ्नै ठाउँमा आज चाहिँ आफ्नै ठाउँमा च्याट्ट गुलियो भ्लग्समा गुलियो चिया खाँदै क्या।
यो चाहिँ चौरे गाईको दुधको चिया है, यो चाहिँ चौरे गाईको।
अन्त हाम्रो फुपा पनि हुनुहुन्छ, हाम्रो फुपालाई पनि गुलियो भ्लगमा स्वागत छ है। अहिले चाहिँ हाम्रो डाँडा बजारदेखि अलिकति उता मेला पनि चलिरहेछ होइन, अनि आज अनि भोलि होला लास्ट भनेको। सो अहिले चाहिँ हामी चट्ट मेला पनि हेर्न जाँदैछौँ होइन। राजारानी भन्छ त्यो ठाउँ चाहिँ, तर राजारानी त हाम्रो फेरि सोल्टिनीहरू पर्दैन क्या, हाम्रो बुढाबुढी
राजा रानीको पो परेन,
राजारानीको पर्दैन, तर दायाँ बायाँको चाहिँ फेरि पऱ्यो है।
बाहिरबाट।
यहाँनिर एउटा के ओखली के सिलौटा होइन, टक्क सिलौटाहरू बन्दैछ क्या, पुरै ढुङ्गा चाहिँ तलबाट ल्याएको रहेछ। अनि यहाँ चाहिँ जस्तो यहाँदेखि उता चाहिँ फेरि बजार छ क्या, स्कुलहरू होइन सबै यही साइडतिर छ। अनि यो भनेको हाम्रो डाँडा बजारको चोक हो। बाटोहरू बनिसकेपछि जस राम्रो हुन्छ। ओइ कता कता गएको? ल तँलाई स्वागत छ है त गुली हो। उता के उयो हुँदैछ मेला आजकल? अब यो त यहाँ माथि जानु सकिँदैन होला है, हामी त हिँड्ने बानी नहुँदा क्या, पहिला त गुडुङडुङ कुद्या हो। कहाँ यत्रो सानो छ यो डाँडा, यो डाँडा कटेर पनि अझै माथिको डाँडा छ क्या, धजे भन्छ। अस्ति चाहिँ यहाँ के भयो भने टक्कै मिर्ग यताबाट आएछ, अनि हाम्रो फुपू फेरि यहाँ निस्किराख्नु भएको रहेछ। फुपूलाई देखेर यस्तो हाम फालेछ यहाँबाट होइन, तल पुरै हाम फालेछ क्या। हाम फालेर फेरि मर्नु पनि कहाँ मरेको भनौँ न, ठ्याक्कै वन अफिसकै छेउमा मरिदिरहेको अरे क्या। मान्छेहरू फेरि सब थकथक भएछ क्या, फेरि अरू ठाउँ भएको भए त अब यसो खानु मिल्थ्यो होइन, फेरि वन अफिसमै मरिदिएको क्या। आज शनिबार पनि पऱ्यो होइन, डाँडा बजारमा शनिबार उयो लाग्छ कि बजार, राजरानीमा चण्डीपूर्णे मेला भन्छ। अब त्यसपछि हामी यहाँबाट निस्किन्छौँ, के कस्तो छ मेला होइन हेर्दै गर्नु होला। हाम्रोतिर पनि गुराँस हुन्छ तर फाटाफुटा हुन्छ क्या, त्यस्तो त्यो तिनजुरेतिरको जस्तो त्यो धेरै चाहिँ झ्याम्मै चाहिँ हुँदैन होइन, तर फाटाफुटा हुन्छ। ऊ माथि फुलिरहेको छ। ल हाम्रो राजरानीको बजार धेरै पछि, तर अस्तिको वर्ष आएको थियौँ होइन हामी। यहाँको माहौल यस्तो छ पुरै, अब साइड साइडमा पार्किङ र बाटो पनि बन्दैछ होइन। पहिला पहिला भन्दा त धेरै राम्रो बनिसकेको छ क्या। यो टक्कै पिच भइसकेपछि चाहिँ बबाल दामी हुन्छ। ल अनि बजार लाग्ने भनेको चाहिँ यो साइडतिर हो क्या, यता पिङसिङहरू होइन, खानेकुराहरू हुन्छ। अनि यता यो साइड भनेको चाहिँ तालहरू छ होइन। अनि आजको तर मान्छे पहिला पहिला जस्तो त हुँदैन है, तर त्यति पहिला पहिला कस्तो भिड हुन्थ्यो मेलाहरू।
पहिला पहिला अनि तर्ने भ्याउने साह्रो हुन्थ्यो।
मेलै हो होइन, कति त मेलामा तानेर लाने पहिलाको जमानामा क्या। सो यहाँको माहौल यस्तो छ,
खानपिनले बिगारेको यस्तै एक साइड दुख्नु खोज्छ क्या।
हाम्रो बोजूकै पालामा होला तानेर लाने यस्तो यस्तो मेला हुन्छ नि त। यो पनि धेरै पहिलादेखिको होला है,
मेला पुरानो हो नि,
पुरानो लास्टै पुरानो नि, हाम्रो बोजूहरूको पालादेखिको होला। त्यति बेला चाहिँ फेरि मन पऱ्यो भने तानेर लाने चलन थियो अरे क्या, अहिले पनि हुनु अरे क्या तानिकन फेरि। व्यापार हुँदैछ, व्यापार मस्त हान्नु हुँदैछ। के हो यो, के हो यो बक्सरहरू हो? कसरी हो यो? 200? तर पोल्ला जस्तो छ त हौ। ल एकछिनमा किन्नुपर्छ बक्सर सक्सर। सो राजरानी, हाम्रो राजरानीको मेला जस राम्रो रहेछ हौ।
आइपुगिसक्यो।
वाउ दामी।
हो तिमीलाई दुःख पर्दा त सघाउँछु म त तिम्रा मायाले अघाउँछु, तिमी मलाई पर्ने
दामी यार।
मलाई पर्ने मन पर्ने तिमीले छड्के आँखाले नहेर्ने म नि आफै
खै यहाँ यसो दिउँ न त, दिउँ बोक्नु त।
त्यही त भनेको।
यसले त जति निस्क्यो त्यति दिन्छु।
मसँग छ आज त। अहिले यति दिनुपर्छ।
यो त के भिडियो काटिदिनु जस्तो भयो त अनि। भिडियो काटिदिनु जस्तो भयो त।
किन हो कि मैले हात्ती पो दिएको छु त हौ। है 100 रुपियाँ दिइरहेको छु यार।
ए हो क्या,
किन्नु आँट्नु भयो क्या फुपा?
त्यही त भने।
सबै केटाकेटी लाउने छ कि हो?
हरियो भएको लाउँदा नि
अलिक चम्किलो लाउनु यार, अनुहार पनि यसो चम्किन्छ नि त।
यहाँ चतरा पाएर छ त।
हाम्रो साथीसँग फेरि कहीँ कतै मात्रै भेट हुन्छ, बोलचालै छैन अरे। अहिले तिमी कहिले आयो यहाँ? ए भर्खर। सो राजरानीको मेला यार, तिमी पनि यतातिरको निकै टुर हान्दैछौ क्या हो? देखिरहेको हुन्छ यता। अस्ति कहिले पनि आएको थियौ यता? ए अँ ल जेस हाम्रो मेला बबाल लागिरहेको छ यार। अनि तिमी के हानेको छैनौ भ्लग? हान्दै थियौ त अस्ति त। ल हान्नुपर्छ है, हान्नुपर्छ है साथी। ल ल ल। सो आम्मामा भिड भिड छ यार। होस् बबाल हान्नु रहेछ यार। ओए हामीलाई त फ्लप खुवाउनु हुँदो रहेछ त नि। आम्मामा बाफ्रे बाफ्रे, यतिको डान्स चाहिँ हान्नुपर्छ है, यतिको चाहिँ हान्नुपर्छ। सो यो तिर बबाल मारेको थियौँ है अस्ति त हामीले, 1200 मार्नु भयो अरे। आम्मामा 1200 मारेर खुसी खुसी हुनुहुन्छ त यार। यहाँ फेरि छुट्टै छ यहाँ के ए यो हान्ने छिराउनु पर्ने हो क्या यो चाहिँ।
1500 पर्यो ल पर, यतिवटा हान्दाखेरि पर्छ 1500।
ल फुपाले हान्नु, ए ढाल्नु मात्रै भयो त नि। छिराउने कोसिस गर्नु त एकचोटि। ओ
अलिकति थिएन।
छुँदैन के भनेपछि त है। यो चाहिँ लोकल पाराको कोदोको रोटी हो, यो चाहिँ फेरि कालो छ, कालो भए पनि मिठो छ क्या। आज दशहरा कटाएको के के भयो के के भयो, यस्तो पनि हुँदो रहेछ यार।
सातै भयो त अनि तेरो
झन् छक्क पर्ने त्यहाँ हानिएको थियो होइन दशहरा कटाएको त आज त के हो यार।
1500 हानेर
हट ल जस मेला यता धुवा फेरि यतै आउँदैछ यार। ल आज मेला पनि जस बबालै लागिरहेको रहेछ यार। अहिले चाहिँ हामी उता तालतिर जाँदैछौँ होइन। यो साइड भनेको चाहिँ ताल हो। जस तालतिर फेरि त्यो डुङ्गाहरू हुन्छ नि, नाउहरू पनि खेलाउँछ क्या, बोटहरू। तर यो राजरानीको यस्तो बबाल छ क्या ठाउँ चाहिँ, वरिपरि काठमाडौँ टाइपको क्या उपत्यका हुन्छ नि, वरिपरि डाँडाहरू छ होइन, अनि बिचमा गहिरीमा चाहिँ बजार बस्ती होइन। कस्तो हुस्सु लाग्छ यो तालतिर पनि पुरै हुस्सु लागिरहेछ। जस मौसम चाहिँ अति चिसो छ। ताल भनेको यो साइडमा भयो है। बोट कहिले कति लिन्छ अङ्कल एकजनाको?
थाहा भएन त।
थाहा छैन। ल ठिक छ। तपाईँ पनि घुम्न आउनुभएको? कताबाट आउनुभएको?
विराटनगर।
ए विराटनगर। ए विराटनगरको तातो हावामा अहिले चिसो खाँदा त मस्त भइरहेछ होला है। त्यही त, त्यहाँ त नि यसो रोडमा बस्यो भने त अम्लेट भइन्छ नि हामी त।
मेला बजार आउनु हो कि बजारै आउनु हो? होइन, यहाँ मान्छे लिएर आएको।
बबाल है। हाम्रो बर्थडे मान्छेहरूलाई लगिदिनु पर्ला जस्तो छ है योहरू।
आज घाटा लाग्छ जस्तो देखाएर नि।
सो अहिले
बहिनीहरू आउँछ कि
चिसो चिसो खाइयो होइन। लाने तिमी यो लाने? कसलाई दिने, कसलाई दिने भन त,
सस्तो मस्तो लागेको छ है भन्दै।
पहिला भन न। तिम्रो बोयफ्रेन्डलाई दिने हो? बोयफ्रेन्ड तिम्रो छ अरे त नि, मैले सुनेको। ल हामी चाहिँ मेलाबाट घर आइपुगिसक्यौँ है।
अनि अहिले बेलुकाको मौसम चिसो छ यहाँ। यो अस्ति मैले पहिला पहिला देखाएकोहरू पाकिसकेको रहेछ क्या। अस्ति त अमिलो थियो नि त, अहिले त मिठो छ होला यो सायद। हल्का रातो रातो हुँदैछ यो, अलि रातो भएपछि यो पाक्छ कि, रातो हुँदैछ। उनीहरू पाकिरहेछ, हल्का अमिलो अमिलो गुलियो गुलियो हुँदो रहेछ। तर खानु ठिक्क हुन्छ यस्तो पनि। अलि यो घामले भेटेकोतिर चाहिँ पाक्छ होइन, अनि अलिक सेपतिर चाहिँ अलिक ढिलो पाक्छ क्या, तर जस पाक्दैछ। र यो सबै यो ढालिसकेको छ कि, इस्कुसले माथिबाट थिचेर होइन, बोट त पुरै ढलिसकेको छ। चाख्नु हुने
एउटा रातो चाहिँ स्याहार्छ।
मर्कीहरू लागिरहेछ, धेरै खानु हुँदैन फेरि।
अनि लगिदिन्छस् होला नि त तल जाँदा कसैलाई?
हैट, कसलाई लगिदिनु यार, लगिदिनु पनि गाह्रो छ आजकल त।
कसलाई लगिदिन्छस्? एउटा भिडियो पोस्ट गरिहाल्नु नि।
गुड मर्निङ है, यो चाहिँ भोलिपल्ट हो, तर बिहान त निकै कति 11 10-11 बजिसकेको छ होइन, तर बिहानै जस्तो छ क्या, घामहरू अलिकति मधुरो मधुरो टाइपको छ। अनि यो बारीतिर यो फुलहरू टनाटन उम्रिन्छ, यो सानो छ नि टक्क यो हाम्रोतिर पनि उम्रिरहेको हुन्छ क्या, चिसोमा हुने हो। अनि अहिले हामी फेरि अब फेरि हिजोको त्यो बजारतिर जाँदैछौँ होइन, तर हामी चाहिँ हाम्रो यात्रा भनेको चाहिँ त्यो बजारदेखि राजरानीदेखि अलि पर बुधबारे खोइ के के भन्छ होइन, त्यो ठाउँतिर अहिलेसम्म गइएकै छैन क्या। एकचोटि जाउँ भनेर कस्तो रहेछ ठाउँ है, अब बच्चैदेखि सुनिरहेको होइन, बुधबारे उता उता के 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 भनेको होइन। यहाँ पनि टन्नै छ त। अनि अस्ति धनकुटा माथितिर पनि थियो है, यहाँ पनि टनाटन फुलिरहेछ। फेरि बबाल बोकिरहेको छु नि, फेरि मैले दुर्बिन सुर्बिन बोकिरहेको छु होइन, टक्क डाँडामा बसेर सोल्टिनीहरू मस्त हेरिन्छ क्या अब बजारतिर है। को मनपर्छ तानेर ल्याउने हो नि, पहिला जस्तो पहिला पहिला त तानेर ल्याउने चलन थियो नि त, मन परेपछि तानेर ल्याउने हो, जारी मुभीमा जस्तो क्या। सो हामी चाहिँ राजरानी आइसक्यौँ होइन, अलिकति बिहान बिहान छ। अनि यो आज चाहिँ फाइनल है, फुटबलको पनि फाइनल हो र बजारको पनि आज अन्तिम दिन होला। खासै मान्छेहरू अलिअलि आउँदै हुनुहुन्छ है। अनि यहाँदेखि नजारा अब हामी जानुपर्ने भनेको चाहिँ यस्तो घुमेर यताबाट यता जानुपर्ने होइन। कस्तो राम्रो ठाउँहरू रहेछ। हेलो, यो ठाउँलाई के पर्छ भनिदिनु न अलिकति, यो ठाउँलाई के पर्छ अलिकति भनिदिनु न मलाई, यो गाउँहरूलाई क्या। हजुरहरू कहाँ बजार जानुभएको हो? ल, यो राजरानी कटिसकेपछि जस ठाउँहरू चाहिँ राम्रो राम्रो छ क्या, यस्तो डाँडाहरू छ होइन, पुरै हुस्सुहरू छ, गाउँहरू पनि कस्तो दामी दामी देखिरहेको छ क्या। दाइ यो के भन्छ यो ठ्याक्कै यो गाउँलाई?
हाम्फाबुङ यो।
हाम्फाबुङ? ए अँ हाम्फाबुङ। यो कोर्ना? ए नजिकै पो रहेछ त भनेपछि त, पहिला सुनि त राखेको हो कि हामी आएकै थिएनौँ।
कोर्ना भन्ज्याङ, यो हाम्फाबुङ, यो फुलगङमा आइतबारे ऊ यो देउराली यो माथितिर त्यो देखिने।
कोर्ना भन्छ हाम्फाबुङ। अब यहाँदेखि आइतबारे। ए जस मुडे बासहरू यही साइडबाट जान्छ है?
यही हो माथि स्कुलदेखि यसो गएपछि मुडे बास उता भन्ज्याङदेखि उता।
ए जस राम्रो छ, हुन्छ धन्यवाद हजुरलाई। बजार जानुभएको हजुर कि? ए ए हुन्छ, ए हस् ल।
सुनमा चाहिँ जाने
हाम्फाबुङ यो भनेको चाहिँ हाम्फाबुङ रहेछ है त।
कोर्ना चाहिँ कुन ए यता चाहिँ मुडे
कोर्ना भनेको त्यो होइन, कोर्ना डाँडाहरू। अँ सो जेफालेको भ्यू टावरहरू भन्थ्यो नि, यो चाहिँ यहाँ रहेछ क्या त। यो त मोरङ पऱ्यो होइन कि कस्तो?
जेसाले
अँ
केरा बारीबाट निस्किन्छ क्या।
सो यहाँको नजर यस्तो छ, जेफालेको भ्यू टावर चाहिँ यहाँबाट जाँदैछ। अब यहाँबाट कति हिँड्दै यहाँ माथि कतातिर हो होला होइन।
छ कुन चाहिँ रातो कि निलो भएको?
त्यो रातो रातो कलरको।
हेर त केटा ल,
दुर्पिन उ गरेर हेर्दा हेर्दा भएकै झराउला त जाउला त
ल
कुन घर अरे?
के घरमा माथि टावरमा जस्तो देख्दैछु म। ल के हो सोल्टिन त टावरमा जोडी बसिरहेको छ त अनि। ल हाम्रो फुपूले पुरै है
मैले यो रोडमा काम गर्नेहरूलाई हेर्ने गरेको अलिक ठहर ठहर रहेछ एउटा चाहिँ।
हल्का ठग्दैछ कि के भनेपछि त रोडमा काम गर्ने। के के देखिसक्नुभयो यार फुपाले त उता जङ्गल जङ्गलतिर हेर्दै हुनुहुन्छ, ठग्दै गरेको देख्नु होला नि फेरि।
हेरेको खोइ छैन।
यहाँबाट कुन ठाउँ आउँछ यार अब थाहै छैन।
हामी कुन ठाउँ पायो? समयमा क्रस गऱ्यौँ हामीले।
सम्मेवा चाहिँ क्रस गरिसक्यौँ हो। मन्दिर छ भन्नुहुँदैछ, कहाँ रहेछ यार? देखिन्छ मजाले त्यहाँबाट?
ए मजाले देखिन्छ यहाँबाट।
खोइ कता हो, देख्दैन म त।
यता त ऊ
ए ओहो, के रहेछ त्यो मन्दिरको नाम चाहिँ?
लु हेर त यहाँबाट यो
एकछिन ल तपाईँ हेर्नु न, म यहाँ ऊ तल रहेछ नि त, टक्क साइड साइडमा पानी तालो रहेछ।
भाइ अघि त्यहाँबाट गएको ठाउँ।
बपाल देखिनु जान्छ, गाडी त जाँदो रहेछ है। कस्तो दामी देखिँदो रहेछ। बाटोहरू त जाँदो रहेछ, कहाँबाट जाँदैछ त्यो? अहिले हामी यो 6 नम्बरी बुधबारे बजारमा आइसकेको छौँ होइन। अनि यहाँ चाहिँ जस्ट एउटा सेन्टर रहेछ होइन। यहाँ छ 6 नम्बर बुधबारे बजार भयो यो चाहिँ होइन। अनि यतातिर गयो भने पाँच थर पुग्ने रहेछ यो रोडबाट। यता गयो भने पाँच थर, यता ए लेटाङ मोरङ हुने निस्किँदो रहेछ यताबाट। लेटाङ मोरङ कता कता बाटो देखाएको छ यार। यता यता भयो, अलि माथिबाट मोरङ, फेरि दुईवटा बाटो छुटिने रहेछ अलि माथिबाट। 6 नम्बरी बुधबारे बजार पनि आइयो। ए निकै रहेछ हौ बजार त, यतातिर पनि छ होइन। यो माथि माथि भयो। जस बजारहरू बढ्दै रहेछ अहिले बुधबारे। यो यताबाट भनेको पाँच थर। त्यहाँ एउटा के मूर्ति बन्दै होला सायद। ल फर्किनु भयो, कहाँ पुगेर फर्किनु भयो? के छ र माथि त? हाम्रो दाइले यहाँ सब्सक्राइब भने गुलियो छ, गुलियो भ्लग छ।
हेलो गाइस, आउनु त सब्सक्राइब हानिहाल्नु।
ल त्यहाँ उयो गर्दैन न, सर्च गर्नु न।
टाढाबाट आउनु भएको
हामी पनि फर्स्ट टाइम हो यहाँ। जस्ट यो 6 नम्बरी बुधबारे बजार है।
6 नम्बर बुधबार धनकुटा र पाँचथरको सिमाना।
यो पाँच थर जाने बाटो भन्छ यही हो तर।
यही हो। यो हाम्रो घर यहाँ छ कि आधी घर उतापट्टि, आधी घर चाहिँ पाँचथर, आधी चाहिँ धनकुटा।
हजुर, ए भनेपछि सिमाना यहीँ छ है।
हजुर सिमाना यहीँ छ।
यो बाटो चाहिँ यत्रै हो, सानै हो कि कस्तो?
बनाउँछ होला बिस्तारै। यहाँ हेर्नु त ल, सर्च गर्नु न।
ए उहाँ पनि हजुरको चाहिँ यतै हो है। तपाईँ पनि बनाउनुहुन्छ भिडियोहरू?
थोरै बिगिनर हो।
के छ च्यानल, के छ तपाईँको च्यानल?
लोकल एमपिआर इन्टरटेनमेन्ट छ, सब्सक्राइब गरिदिनु होला।
ए त्यहाँ देखाउनु त। ल जस
म चाहिँ भर्खर हेर्नु त, भर्खर हो।
ए यो हो है।
हजुर एकछिन ल, यसलाई म उयो गर्छु, देखाइदिनु न।
ल उहाँको पनि रहेछ है।
सब्सक्राइब गर्नु होला गाइस।
जस एकचोटि उहाँको पनि च्यानल भिजिट गरिदिनु होला। तपाईँले चाहिँ यतैतिरको लोकल कन्टेन्टहरू हाल्नुहुन्छ होला होइन?
Thank you. हजुर कन्टेन्ट यहीँकै हुन्छ ल।
ल ठिक छ, Okay ल thank you.
See you sir.
राजधानी मेलामा छौँ होइन। अनि यहाँ चाहिँ के भन्दाखेरि पानी र हुस्सु यस्तो लागिरहेछ, गेम पनि हुँदै थियो होला सायद, यो पानीले गर्दाखेरि रोकियो होला। राजधानी मेला पुरै पानीले ध्वस्त बनाइदियो यार। पर गेमतिर गएको होला है। सोल्टिनीहरू त पुरा जोसमा छ त नि, सोल्टिनीहरू भिजेर भाग्दैछ। अघिदेखि चिया खोज्नु हुँदैछ, खाने चाहिँ होइन। ल फुटबल हुने आज थियो, क्यान्सल भयो होला सायद होइन। सबैजना फर्किँदैछ, पुरै फर्किँदैछ। अब यो कहिले हुने हो थाहा छैन। पानी पर्दा क्या फेरि ठ्याक्कै। तर अहिले त उक्रिरहेको छ, उक्रिनु त। ल डाँडा बजारको आलुचप अलि मिठो छ है यहाँको त। फेरि त्यो माथि टुप्पाको फेरि विशेषता छुट्टै छ क्या, भन्दिनँ नि त लु तपाईँले। टुप्पाको
त्यहाँबाट कतिवटा 16वटा जिल्ला देख्छ।
16वटा जिल्ला फेरि उक्रेको बेला
अनि हिमाल कुन कुन पो देख्छ यताबाट? सगरमाथासम्म देखिन्छ नि त।
सगरमाथा त हल्का देखिन्छ। अनि उयो कुम्भकर्ण भयो, अनि मकालु, कञ्चनजङ्घा
मकालु, कुम्भकर्ण, कञ्चनजङ्घा, गणेश पनि हो के होइन,
धेरै देखिन्छ हौ यहाँबाट।
थुप्रै छ।
कस्तो बबाल देखियो यार है हरियाली। ल त्यही हो आजको हाम्रो यात्रा यहाँबाट सुरु भएको थियो, अब यहीँ टुङ्ग्यो क्या। सो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। अनि आजको अहिलेको वेदर ए सही छ डाँडा बजारको।
आजको भ्लगको मेन हिरो यता पूजालाई देखाउनु।
ल आज हाम्रो भ्लगको गेस्ट, गुलियो भ्लगको गेस्ट।
सबैले यसो माया देखाइदिनु होला होइन, कमेन्ट समेन्ट गर्नु होला। अनि डाँडा बजारको माहौल भनेको यस्तै छ। सो आज भिडियो दिने, see you soon, bye bye.